नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ तपाईँ विश्वभरिबाट आइएन टिभी डिजिटल र खुसी मिडिया एकैसाथ विश्वभरिबाट हेर्दै हुनुहुन्छ र यति बेला हामी यो भारतको निलोखेडी भन्ने ठाउँमा आएको छौँ र यो एनएफसी क्याफीमा हाम्रो रोहित वर्माज्यूको क्याफीमा आइसकेका छौँ र यति बेला हामीले तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो टिममा मैले यहाँको बारेमा खासै व्याख्या या यहाँको बारेमा मूल्याङ्कन गर्ने त त्यति हाम्रो शब्दमा कम पर्न सक्छ। यदि यो नेपाल र भारतमा यदि कुनै नेपालीले गर्व गर्छ या नेपालीप्रति गर्व लाग्छ भने उहाँको एउटा प्रसिद्ध नाम हो देवा थापाज्यू, जो आज एनएफसी क्याफीको अन्दर हामीले भेटाइसकेका छौँ र सर्वप्रथम हजुरलाई स्वागत गर्न चाहन्छु।
बहुत बहुत धन्यवाद छ दाइ।
देवा थापा, आज म सानो कुरा यहीँसँग जोड्न गइरहेँ। देवा थापाज्यू, आज यहाँ यो निलोखेडीमा हामीले भेट्दै गर्दा यहाँ आउनुको उद्देश्य के के थियो होला? सर्वप्रथम त हजुरको परिचयबाट यसको बारेमा थोडा विश्लेषण गराउन।
हजुर, नमस्कार साथीहरू, म तपाईँहरूको आफ्नो देवा थापा पहलवान नेपाल हो र यहाँ हाम्रो रोहित दाई र मुस्कान भाउजूजीको यहाँ करनालमा नीली गाउँ होइन, निलोखेडी गाउँमा आएको छु।
निलोखेडी।
यिनीहरूले मलाई बोलाएको थियो, धेरै धेरै धन्यवाद छ। र हाम्रो दाईहरूको एउटा यहाँ रेस्टुरेन्ट पनि छ, के भन्छ, एनएफसी क्याफीको हाम्रो रेस्टुरेन्ट छ दाईको।
एनएफसी क्याफे।
त यहाँ आउनुभएको, यहाँ आउनेको उद्देश्य यो त यही हो कि हाम्रो नेपाली मान्छे हो त माया लाग्छ, मायाले खिच ल्याएको यहाँ मलाई।
धन्यवाद। अनि हजुरको थोरै कुरा पृष्ठभूमितिर जान्न चाहे, हजुरको घर कहाँ पर्यो?
घर मेरो नेपाल पाल्पा जिल्लामा पर्यो, ज्यामिरे गाविस वडा नम्बर 7, मतलब रोल्लाबास गाउँमा पर्छ। हजुर।
अहिले हजुरको बसाइ कहाँ छ?
बसाइ अहिले म हिमाचलमा बस्नुहुन्छ, हमिरपुरमा।
हिमाचल कुन ठाउँमा?
हमिरपुर।
हमिरपुरमा। मैले एउटा तपाईँको जुन पहलवान जुन कुस्ती छ, यो कुस्तीमा तपाईँले यो सङ्घर्षको केही गाथाहरू तपाईँले गर्नु जुन सङ्घर्ष छ, जो तपाईँको मेहनत छ, जसरी तपाईँले यो इन्डिया नेपाल विश्वभरि एउटा देवा थापा भनेर एउटा चाहिँ गौरवको, हामी नेपालीप्रति एउटा गोर्खालीप्रति गौरवको विषयको राम्रो छाप छोड्नु भएको छ, यो विषयमा तपाईँले थोरै बताइदिनुहोस् त। यसको तपाईँले कसरी यसलाई स्ट्रगल गर्नुभयो, तपाईँ कुस्तीमै जानुको मुख्य कारण के थियो र आउने युवाहरूलाई कसरी तपाईँले प्रेरित गर्न चाहनुहुन्छ?
म नेपालदेखि हामी धेरै मिडल क्लासको घरको थियो, हामी कोही पढाइ लेखेको थिएन र धेरै गरिब थियो हाम्रो घरमा। आमा बुवा पनि धेरै हाम्रो यति खानेमा हुने थिएन पुरा, त्यो हाम्रो भाइहरू पनि थियो र म सबभन्दा ठुलो छोरा थियो। त मलाई अलिकति कमाउन र काम सिक्नेको लागि म इन्डियाका साथीसित आउनुभएको। हिमाचल प्रदेशमा गएर फेरि होटलमा काम गऱ्यो, यताउता दिहाडी मजदुरी सबै काम गर्दा गर्दा फेरि यस्तो टिभी टुभीमा हेर्दै गर्थ्यो डब्लुडब्लुएफहरू होइन, धेरै मन लाग्छ मलाई पनि यिनीहरू जस्तो बन्छ भनेर, शरीर बनाउन धेरै राम्रो लाग्थ्यो। जिम जोइन गऱ्यो र जिम जोइन गरेपछि मैले एउटा इन्डियन ओलम्पिक 55 किलो भारतमा गोल्ड मेडल पनि ल्याएको 2012मा। लेकिन त्यहाँ मलाई यति केही मुनाफा भएन र म गरिब मान्छे थियो, पैसा कमाउनेको लागि आउँथ्यो। त्यही भएर फेरि यताउता काम गर्दै डुल्दै हिँड्दै फेरि एउटा फेरि मेला थियो यो ठाउँमा, कुल्लुतिरै हिमाचलमा। त्यहाँ कुल्लुमा यो त पहली बार हेरेको मैले कुस्ती, त सोख चढ्यो, अरे म पनि लडौँ भनेर। त्यो बेला केही थाहा थिएन हार्छु जित्छु भनेर, लेकिन एउटा सोख थियो, लड्यो त पहिलोचोटि मैले कुस्ती जित्यो। त्यहाँदेखि काफी मान्छेले माया गरेर सम्मान दियो होइन, धेरै राम्रो लाग्यो मलाई पनि। त्यहाँदेखि सुरु भएको मेरो कुस्ती।
अनि हजुरको यो एउटा चाहिँ जुन तपाईँ पहलवान गर्नुहुन्छ, यो पहलवान गर्दाखेरि तपाईँभन्दा 10 गुणा के ती पहलवानहरूको शरीर हेर्दा र तपाईँको जुन शरीर हेर्दाखेरि एउटा चाहिँ ब्यालेन्स मिल्दैन जस्तो लाग्छ। तर तपाईँले कसरी ती आफूभन्दा 3 गुणा 4 गुणा माथिका पहलवानहरूलाई तपाईँले त्यसरी धुल चटाउनुहुन्छ, कसरी उनीहरूलाई चाहिँ हार्न घुट्ना टेकाउनुहुन्छ, त्यसको केही ट्रिक के छ तपाईँहरूप्रति?
हजुर, यो ट्रिकमा धेरै एउटा आफ्नो खेलमा सबभन्दा धेरै त बिहान साँझ आफ्नो ट्रेनिङ धेरै चाहिन्छ र अलि मन साफ हुन्छ र माथि भगवान्को पनि नाम लिँदै गर्छु। तपाईँ जस्तो ठुलो मान्छेहरूको सबैको आशीर्वाद पनि छ होइन। बाँकी यो म यस्तो भन्न सक्दैन कि म सबभन्दा ठुलो पहलवान हो, म ठुलो पहलवान हो, यस्तो होइन, म पनि त्यस्तै हो। यो हार जित किस्मतको खेल हो होइन। हामी त कुस्तीको लागि जान्छ, कहिले हार्छ भी कहिले जित्छ भी। र तपाईँहरूले माया गर्नुभयो अलिकति, तपाईँ दुई चार तपाईँहरू जस्तो साथीले जान्नुभयो, धेरै राम्रो लाग्छ।
यहीँसम्मै हो कुरा मेरो।
अनि हामी युवाहरूलाई के प्रेरणा दिन सक्नुहुन्छ? कुस्तीमा कतिको भविष्य देख्नु भएको छ र कुस्तीमा लाग्नलाई युवाहरूलाई के कस्तो सङ्घर्ष या के कस्तो परिस्थितिबाट उहाँहरूलाई गुजर्न या कसरी यस कुस्तीमा आफ्नो जीवन लाइफ देख्नलाई तपाईँको के ट्रिक छ, के प्रेरणा दिन सक्नुहुन्छ?
यस्तो हुन्छ कि यो कुस्तीको लागि त मेरो घर राम्रो चलेछ होइन, कुस्ती खेलेर। बाँकी यसमा चोट पनि धेरै अप्ठ्यारो हुनु छ कि चोट लाग्छ, कहिले के लाग्छ होइन। धेरै मतलब हामीले तयारी गरेको हुन्छ कुस्तीको लागि, कहिले चोट लाग्यो भने जो हामीले 2-3 महिना जो प्र्याक्टिस गरेको छ कुस्तीको लागि त्यो पनि खराब जान्छ र कमाइ पनि जान्छन्। लेकिन यस्तो हो कि सबभन्दा ठुलो कुरा यो हो, तपाईँहरू चोटसित धेरैभन्दा धेरै बच्नुपर्छ यो कुस्तीमा। बाँकी सबै यो आजकलको यो युवालाई म यो भन्न चाहन्छु कि तपाईँहरू पनि गर्नु, सबै पढाइ त सबसे धेरै जरुरी चिज हो, लेकिन साथसाथ केही न केही गेम पनि खेल्नु त तपाईँहरूको शरीर अटोमेटिकली फिट हुन्छ होइन। र बाँकी खानेपिनेमा पनि ध्यान राख्नु, अलि बाँकी राम्रो सोच्नु, माइन्ड फ्री रहनु, खुस रहनु, नसा पत्तादेखि अलिक दूर रहनु बस।
एकदमै उहाँले जसरी भन्नुभयो युवाहरूलाई तपाईँको पढाइको साथसाथ खेलकुदमा पनि तपाईँले ध्यान दिनु भने तपाईँको लक्ष्य र उद्देश्यले पक्कै पनि एक दिन सफलता मिल्नेछ। र उहाँको सर्वप्रथम जो उहाँले शब्द भन्नुभयो, नसा पत्ताबाट टाढा रहनुहोस्, यो नै उहाँको यो कुस्तीतिर लागेको उहाँले जसरी युवाप्रति प्रेरणा दिनुभएको छ। रोहितजीको यो एनएफसी क्याफेमा यहाँ हाम्रो पहलवान देवा थापाज्यूलाई भेट्न पाउँदा हामी धेरै खुसी छौँ। र मैले सोध्न नचाहेको या हजुरले भन्न चाहने हाम्रा जुन फलोवर छन्, जो देश विदेशबाट नेपालीहरूले तपाईँलाई गर्वको एउटा देवा थापा भनेर गर्व भनेर चिन्नु भएको छ, त्यो गर्वको विषय तपाईँले कसरी व्याख्या गर्नुहुन्छ या मैले सोध्न भुलेको या तपाईँले बताउन चाहेका केही त्यस्ता छन् कि?
सबभन्दा ठुलो कुरा त हामी सबै नेपालको मान्छे हो। यो नेपाल देश चाहिँ बेसक सानो देश हो, लेकिन यहाँको मान्छेको दिल या उहाँको माया धेरै ठुलो छ र हाम्रो नेपालको देश पनि धेरै उँचो स्तरमा छ, किनकि हाम्रो नेपालका देश कसैको गुलाम भएन। यसको म धेरै इज्जत गर्छु र सानो देश भए पनि हामी पनि पुरा जोड लगाउँछ, सानो जस्तो भए पनि कुस्ती कस्ती लगाएर नाम यताउता बनाऊ, आफ्नो देशको नाम रोसन गरौँ होइन, यस्तो लाग्छ मलाई। तपाईँहरू पनि यस्तै गर्नु होला, आफ्नो आमा बुवा र आफ्नो देशको लागि केही गर्नु, राम्रो गर्नु, कोसिस गर्नु धेरैभन्दा धेरै। बाँकी यस्तै हाँसे खेलेर रहनु। बाँकी सबैलाई धन्यवाद छ। जय नेपाल।
जय नेपाल। धेरै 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 धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपालका प्रसिद्ध विश्वभरि, खास गरिकन भारतमा उहाँले जसरी नेपाली कुस्ती पहलवानमा आफ्नो भूमिका निर्वाह देवा थापा नाम रोशन गर्नुभएको छ, नेपालको शिर रोशन गर्नुभएको छ, सम्पूर्ण नेपालीले गर्वको विषय दिनुभएको छ। यसरी हामीले टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको अझै अगाडि योभन्दा अगाडिको यात्रा अझै सुगम रहोस्, अझै अझै फलदायक रहोस्, अझै नेपालको र नेपाली र तपाईँको व्यक्तिगत जीवनमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ।
बहुत बहुत धन्यवाद।
र यसै विषयमा म जोड्न गइरहेको छु। यति बेला हामी एनएफसी क्याफेका फाउन्डर सञ्चालकज्यू हुनुहुन्छ प्रेम पौडेलजीसँग पनि म जोड्न चाहन्छु। खास गरिकन म रोहितजीसँग जोड्न चाहेको थिएँ, यहाँको चाहिँ अलिकति केही समस्या भएर प्रेम पौडेलजीसँग थोरै कुराकानी गर्न चाहन्छु। सर्वप्रथम त हजुरलाई नमस्कार तथा स्वागत छ।
नमस्कार, सम्पूर्णलाई नमस्कार। होइन, म चाहिँ केथलदेखि प्रेम पौडेल।
हजुर, हजुर,
एउटा यहाँ आउन पर्नेको चाहिँ एउटा व्यवस्थापन चाहिँ मामाले मिलाउनु भएको थियो। यहाँ चाहिँ आज हाम्रो देवा थापा पहलवानजी हुनुहुन्छ, हाम्रो नेपालको नाम पनि रोसन गर्नुभएको छ। यहाँ चाहिँ आएर अहिले चाहिँ नेपाली एउटा माटोको छोरा भएर चाहिँ इन्डियामा आएर नाम कमाउनु भनेको एकदम ठुलो कुरा हो। अनि त्यसको साथसाथै आज चाहिँ रोहित वर्माजी मामा अनि चाहिँ माइजू सीता वर्माजीले चाहिँ यहाँ बोलाएर आज एनएफसीमा आएर उहाँले हामीलाई थोरै टाइम दिनुभयो, त्यसको लागि चाहिँ हामी अत्यन्तै खुसी छौँ। र आगामी दिनमा पनि यस्तै आउनुहुन्छ, अझै आएर चाहिँ हामीलाई साथ सपोर्ट दिनुहुन्छ भने धेरै ठुलो आशा र भरोसाको साथ चाहिँ हामी अगाडि बढ्नेछौँ। त्यसै गरी चाहिँ हाम्रो आज यहाँ के अरे ललित गिरी सर पनि आज आउनु भएको छ, धेरै खुसी लागेको छ। म चाहिँ घर जाने मान्छे अनि यहाँबाट आउँदै हुनुहुन्छ भन्ने खुसी र आशा र भरोसा बोक्दै म चाहिँ यहाँको इन्तजारमा बसिरहेको थिएँ। अनि त्यसपछि यो एनएफसीमा जति पनि हाम्रो नेपालबाट आउने कलाकारहरू हुनुहुन्छ, जस्तै आज विक्रम परियार भाइ आउनु भएको छ, विष्णु सुनार बहिनी आउनु भएको छ, उहाँले यहाँ आएर चाहिँ छोटो मिठो होइन धेरै थोरै जे जस्तो हुन्छ अनि नास्ता पानी गरेर सबै सम्पूर्णले चाहिँ एकदम यहाँको तारिफ अनि यहाँको चाहिँ राम्रो प्रशंसा गरेर गइदिनु भयो। त्यसको लागि चाहिँ म पनि एकदमै आभारी छु र हजुरहरू पनि आउनुभयो, त्यसको लागि पनि आभारी छु सर। यस्तै चाहिँ समय र टाइम मिलाएर हजुरहरू पनि आइदिनु होला। जे जस्तो हुन्छ छोटो मिठो नास्ता पानी खाइदिनु होला अनि गइदिनु होला। यो एनएफसी चाहिँ योभन्दा पनि अझै धेरै उच्चल्लो स्तरमा जाँदै एकदम राम्रो चाहिँ आफ्नो के भन्छन् अगाडि चाहिँ व्यापार राम्रो हुँदै जाओस्, राम्रो चलोस् भन्दै म आफ्ना दुई चारवटा शब्दहरूलाई यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। र म विशेष गरिकन म रोहितजीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, जसले नेपालका गीत सङ्गीत सांस्कृतिक प्रेमीहरूलाई जसरी उहाँले माया गर्नुहुन्छ। आज खेलकुद प्रेमी आफ्ना देवा थापा पनि यहाँ हामीले देख्न सकेका छौँ। त यहाँ रोहितजीको यो यहाँको क्रेडिट जान्छ, सबै कुरा यहाँको छ। यहाँलाई धेरै धेरै धन्यवाद। सायद यहाँको अलिकति बोल्नमा समस्या छ अरे, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी अब पहलमानजी देवा थापाको फोटो हामी देख्न सक्छौँ, उता चाहिँ कलाकारहरूको फोटो देख्न सक्छौँ। र यो एनएफसी अब लोकप्रिय गायक विक्रम परियारजीको यहाँ फोटो देख्न सक्छौँ, यहाँ राजु परियार दाईको, मतलब विभिन्न नेपालका ख्याति चर्चित चर्चित ख्याति प्राप्त कलाकारहरू यहाँ आएर यहाँको यो क्याफेमा आएर भोजन गर्नुभएको छ। यदि तपाईँहरू पनि यदि निलोखेडीको आसपास हुनुहुन्छ भने यहाँ हाम्रो रोहितजीको आएर चाय नास्ता गरिदिनु होला। र म के भन्न चाहन्छु भन्दा सर्वप्रथम तपाईँको यो माया, यो दिलप्रति धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु र यस्तै गरी तपाईँको घरमा सुख शान्ति समृद्धि गर्दै यस्तै सधैँ आइरहन पाऊँ, सधैँ खाइरहन पाऊँ, सधैँ बसिरहन पाऊँ भन्दै म पनि आफ्नो दुई शब्द यहीँ टुङ्गाउँदै केही भन्नु छ भने
एकचोटि म बिजी ल ल ल, ठिक छ दिदी, म ल हजुर सर।
केही भन्नु छ भने यहाँको एड्रेस सहित।
Thank you, thank you, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यति बेला हेर्दै हुनुहुन्छ तपाईँहरू आइएनटिभी डिजिटल मिडिया, जो विश्वभरिबाट सोसल मिडिया, फेसबुक पेज तथा युट्युब च्यानलमा यसरी जोडिनु भएको छ। र आज हामी यो एउटा सुनौलो अवसरमा हाम्रा साथीभाइहरूसँग यहाँ हाम्रो राजजी हुनुहुन्छ, यहाँ रामजी हुनुहुन्छ, सायद हाम्रा थुप्रै साथीहरू आउनु भएको छ। र यो निलोखेडीबाट तपाईँलाई यो प्रत्यक्ष सम्प्रेषण गरिरहेको थिएँ। अब यस भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले लाइक, कमेन्ट, सेयर गरी विश्वभरि छरिएका नेपालीसम्म पुर्याउन योगदान दिनुहुनेछ भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।